हेलो सेवा सेउना, नमस्ते। आज चाहिँ मैले सधैँ चाहिँ मेरो छोराको ग्रोथ प्रोसेसहरू देखाउन गइरहेको छु। अनि मेरो छोरा चाहिँ अब उभिन मजाले थालिसकेको छ। त्यसैले ऊ चाहिँ बस्न मान्दैन आजकल, तर पनि हामी त्यति उभ्याउन चाहिँ ट्राई गर्दैनौँ। तर ऊ एकदमै सुत्न मन पराउँदैन, बस्न मन पराउँदैन, उभिन मात्रै मन पराउँछ। त्यही भएर एकछिन उभ्याएर मैले भिडियो खिचिरहेको छु। जब ऊ सुत्थ्यो, बस्न सक्दैन थियो, त्यति बेला सुत्थ्यो। अब चाहिँ बस्न सक्ने भएपछि सुत्न मन पराउँदैन थियो अनि उठ्थ्यो। अब उठ्ने भएपछि चाहिँ ऊ बस्न मन पराउँदैन। यो चाहिँ मेरो छोरालाई सुताउने ट्राई गर्दैछु। यति बेला चाहिँ रातको 1:30 बजिसकेको छ एएम। अनि ऊ चाहिँ अब सुत्नको लागि एकदमै रेडी छ, नत्र अब ऊ यसरी सुत्दैन। ऊ चाहिँ एकदमै एनर्जेटिक छ, हाँस्ने, बस्ने, खेल्ने अनि मान्छेसँग ऊ चाहिँ एकदमै नजिक रहन चाहन्छ। उसलाई एकान्त मन पर्दैन, कोही छैन भने उसलाई मन पर्दैन। मान्छेसँग चाहिँ एकदमै हाँसिदिन्छ।
I cannot fuck with you, baby, you right. You are not for me, goodbye. You ain't shit to me. Shit to me. You ain't shit to me.
हामीले चाहिँ उसलाई ऱ्याम्सहरू नेपाली नै, किड्सको ऱ्याम्सहरू नेपालीमै सुनाउँदैछौँ, किनभने अहिले हामीले सिकाउने भनेको जे सिक्यो त्यही सिक्ने हो।
Shit to me. You denied everything.
त्यही भएर हामीले चाहिँ उसलाई चाहिँ नेपाली भाषामा चाहिँ जोड दिनको लागि हामी एकदमै लागि परेको छौँ। अनि प्रथम त हामी नेपाली नै अहिले जे होस् बोल्नको लागि सिकाउने, हुन त लेख्न पनि सिकाउनु त चाहना हो, तर पनि त्यतिमा लेख्न सिकाउँछौँ, तर सकेनौँ भने पनि बोल्नुमा एटलिस्ट बोल्नु भाषा सिक्यो भने पनि हाम्रो लागि धेरै ठुलो उपलब्धि हुनेछ। स्पेसली हामीले चाहिँ नेपाली भाषामा किन जोड दिने प्रयास गरिरहेको छौँ भने हाम्रो चाहिँ नेपालमै सबैजना आफन्तहरू, आमा बुवाहरू हुनुभएको हुनाले चाहिँ उहाँहरूसँग चाहिँ एउटा कम्युनिकेसन हुन्छ। भाषै छैन भने कसरी कम्युनिकेसन हुन गाह्रो हुन्छ। त्यही भएर उसलाई चाहिँ हामीले उहाँहरूकै लागि पनि नेपाली भाषा सिकाउन जोड गरिरहेको छौँ। के यति नेपाली भाषा चाहिँ अर्को पनि के भने भाषा छैन भने चाहिँ संस्कृति बचाउन गाह्रो छ। संस्कृति छैन भने हाम्रो देशको पहिचानै हराउनेछ। त्यही भएर भाषा र संस्कृतिले चाहिँ देशको पहिचान दिन्छ। त्यही भएर पनि हामीले त्यसको लागि पनि आफ्नो एटलिस्ट भाषा सिकाउनु जोड गरिरहेको छौँ। कतिसम्म सफल हुन्छौँ। ऊ चाहिँ एकदमै अब यो चाहिँ सुत्नको लागि अब रेडी रेडी हुँदैछ। म चाहिँ मेरो छोराको ग्रोथ प्रोसेसबाट चाहिँ एकदमै ह्याप्पी छु। अनि उसको एभ्रिडे डिफ्रेन्ट ग्रोथहरू मैले देखेर चाहिँ मैले पनि धेरै लर्न गरिरहेको छु, धेरै कुराहरू सिकिरहेको छु। बाट मान्छेले सिक्ने कुराहरू चाहिँ एकदमै ठुलो ठुलो कुरा होइन, सानो सानो कुराहरूबाट पनि धेरै सिकिन्छ। मैले चाहिँ ऊबाट पनि धेरै कुराहरू सिकिरहेको छु। उसको चाहिँ एभ्रिडे डिफ्रेन्ट एक्टिभिटिज भइरहेको छ। उसलाई आज भोलि के मनपर्छ, अब 2-3 दिन पछाडि उसलाई त्यो मन पर्दैन, त्यसमा ऊ ह्याप्पी हुँदैन। अनि किनभने उसको ग्रोथ चाहिँ हाई हुँदै गइरहेको हुन्छ। त्यसैले चाहिँ उसले अझै अरू अरू सिक्ने, अरू अरूमा रमाउने हुँदो रहेछ। र त्यो चाहिँ थाहा पाएर म अरूलाई डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू गराउँछु जुनमा चाहिँ ऊ ह्याप्पी हुन्छ। अनि यो प्रोसेसहरू चाहिँ म मेरो आफूभन्दा ठुलो अब र आफ्नो आफन्तहरूलाई पनि देखाउनको लागि, जो चाहिँ हामीसँगै हुनुहुन्न, उहाँहरूसँगै रहेर हेर्न नसके पनि भिडियोको मार्फतबाट उहाँहरूलाई देखाउने प्रयास गरेको छु। र हजुरहरू सम्पूर्णलाई मेरो छोराको ग्रोथहरू देखाउनु प्रयास गर्दैछु। अब चाहिँ फाइनल्ली सुत्न तर्खरमा छ। अब चाहिँ फाइनली सुत्यो। अनि तपाईँहरूले अहिलेसम्म मेरो बाबुको ग्रोथ भिडियोहरू हेरेर साथ दिनुभएकोमा thank you so much. अनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र म पनि गर्नेछु। म हरेक म जस्तो बिगिनर युट्युबरहरूलाई चाहिँ सपोर्ट गर्नको लागि सधैँ मेरो औँला तत्पर छ र मेरो आँखा हेर्नको लागि रेडी छन्, कान सुन्नको लागि रेडी छन्। Thank you so much for watching this video.